हेलो एभ्रिवान, नमस्ते अनि जोरले सबैलाई welcome back to my YouTube channel. म चाहिँ अनिसा थापा सिंहजाली मगर हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेकी छु। आशा छ मेरो सबै युट्युब फ्यामिलीहरू स्वस्थ र व्यस्त हुनुहुन्छ होला होइन। साथीहरू, आज चाहिँ हाम्रो घरमा दाउरा काट्ने मान्छेहरू हुनुहुन्छ, त्यही भएर उहाँहरूलाई नास्ता बनाउनु लागेको। म चाहिँ नास्ता भन्नु कि खाना भन्नु, यता चाहिँ भात बसाले हो अनि यता अब सब्जी रेडी पार्छु। साथीहरू, मैले सब्जी रेडी गराइसकेँ। अब यही हुँदै सिमीको र आलुको सब्जी बनाउँछु। भात यता पाक्दैछ। यो अन्डा मैले बोइल गरिसकेँ, अब यसलाई फोकेर फ्राई गरिदिन्छु। अन्डा फोकेर भ्याइयो, अब पहिला अन्डा फ्राई गर्छु, त्यसपछि बल्ल सब्जी बनाउँछु। यता चोरले फेरि अन्डाको खोस्टा चोर्न लाग्यो कि यतै छ जानेन त्यो त। अन्डा दिँदा खान्न, अन्डाको खोस्टा खाने अरे, यस्तो छ अब बेहोरा। साथीहरू, अन्डा पनि फ्राई भइसक्यो, अब यता सब्जी पाक्दैछ। साथीहरू, मैले दाल झानिसकेँ, अब दालमा चाहिँ धनियाँ हाल्छु। साथीहरू, सब रेडी गरिसकेँ मैले यहाँ भात, यता सब्जी, अन्डा, चटनी अनि यता दाल। अब एकछिनमा चाहिँ लैदिएर जान्छु म। साथीहरू, मलाई मम्मीले 2 बजीतिर खाना लिएर आएस् भन्नुभएको थियो। खाना चाहिँ यहाँ छ, भड्डुमा भात, यसमा सब्जी, यसमा अन्डा, यसमा चाहिँ चटनी अनि यता दाल। साथीहरू, नास्ता बोकेर हिँडेको म चाहिँ अब घरदेखि म ठ्याक्कै 2 बजी नै घरबाट हिँडेँ। म खरेलमा आइसकेँ, उहाँ दाउरा काट्दैछन्।
हुन्छ भनेको थियो, भैँसी मऱ्यो आएन।
साथीहरू, म अब घर फर्केको अवस्था, नास्ता सास्ता दिएर घर आएको अवस्था, भर्खर घर आइसकेँ म। अब फेरि काम गर्नुपर्ने छ घरको भट्टाभट। साथीहरू, आज हाम्रो यता बर्थडे बोय देख्न सक्नुहुन्छ। आज हाम्रो सेन भाइको चाहिँ बर्थडे हो। आज बर्थडे सेलिब्रेसन गर्ने हो अहिले साँझ। अनि सबैजनाले हाम्रो सेन भाइलाई चाहिँ ह्याप्पी बर्थडे लेखिदिनु होला। अनि यिनलाई आज गिफ्ट भनेको गिफ्ट के दिने होला? आजको गिफ्ट यही हो ल, पुन्टु। गिफ्ट समान दिन्न, यति राम्रो गिफ्ट दिँदा नि। लागि सामानहरू अझै आएन, अब एकछिनमा आएपछि हामी चाहिँ डेकोरेसन गर्छौँ। तर सबैले कमेन्टमा चाहिँ ह्याप्पी बर्थडे सेन भाइ भनेर लेख्न चाहिँ नभुल्नु होला। आज मलाई मेरो बर्थडे भन्थ्यौ नि त तिमीले नि, भन न।
सुलभ भनेको मान्ने, बाङ्गे बाङ्गे नहिँड्ने, सिधा सिधा हिँड्ने।
सिधा हिँड्न पर्यो।
ल गुड। साथीहरू आज लाइन गयो केक काट्ने बेलामा। हाम्रो बर्थडे भयो यता रातै भएन। अब हामी खान लागेको, लाइन गएको गएछ आज बर्थडे भयो हामी। साथीहरू आज कति लाइन गएको गइ गरे गएको गइ गरे, भर्खर फेरि ठ्याक्कै केक काटेर भ्याउने बित्तिकै लाइन आइसक्यो। अब उता चाहिँ खाना लाउँदै हुनुभयो, म त्यता गएर पनि भिडियो गराउँछु। रमाइलो छ, सबै हाँसिरहन्। साथीहरू आज चाहिँ धेरै लाइन जाने आउने भयो। दिउँसो पनि त्यस्तै गरिरहेको थियो अनि साँझ पनि केक काट्ने बेलामा लाइन नै गइदियो। त्योभन्दा पहिला नि त्यस्तै भएको थियो। अनि हामीले केक काट्ने बेलामा कुरेर बसेको थियौँ, लाइन आउँछ होला आउँछ होला भनेर। तर एकछिन त आयो, तर फेरि गइहाल्यो। साथीहरू भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्डिङ गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो video, like comment share subscribe गर्न चाहिँ नभुल्नु होला। Bye bye.